एकछिन त। अझ कहाँ लिएर लागेको छ? के हो है? केही छैन, खिचिराख्नु त। आफ्टर गर्नुहुन्छ।
नमस्ते, जय गोर्खा। म चाहिँ यति राति आज भिडियो लिएर आउँदैछु, किन भन्दाखेरि चाहिँ हेर्नुहोस् कति बज्यो, 12:30 भइसक्यो। म चाहिँ अहिले भर्खरै म हस्पिटलबाट आइपुगेँ है, र मैले अब लेट भयो भिडियो बनाउनु। हस्पिटल चाहिँ म किन गएँ भन्दाखेरि चाहिँ मेरो बुढालाई चाहिँ एकदम प्रजातान्त्रिक मोर्चाहरूले चाहिँ मोर्चाको गाडी एकदम झन्डा लाएको गाडीले चाहिँ हमला गर्यो। कहाँनिर भन्नुहुन्छ भने चाहिँ खरसाङको गिद्ध पहाडको रक गार्डन भ्यू पोइन्टमा होइन। कसरी हमला गर्यो भन्नुहुन्छ भने चाहिँ त्यो गाडीहरू चाहिँ दिनभरि मेरो घरदेखिको पर गाडी धुने खोलासम्म ओहोरदोहोर दुई तीनपल्ट गरेर चाहिँ एकदम दिनभरि चाहिँ हामीलाई हेरेको रहेछ होइन। र मेरो बुढा चाहिँ पर त्यो गाडी धुनेको त्यहाँनिर चाहिँ लुडो खेल्नु गएको थियो होइन। लुडोहरू खेल्छ केटाहरू भनेर चाहिँ लुडो खेल्नु गएको थियो। उसलाई त्यहाँ पनि देख्यो, उसलाई याद गर्यो होइन। अन्त कति बेला चाहिँ ऊ निक्लिन्छ भनेर चाहिँ उनीहरूले सोचेको रहेछ होइन। अन्तखेरि त्यहाँबाट आएर चाहिँ मेरो बुढालाई चाहिँ भाडा लिनु बोलायो, किनभने त मेरो त ड्राइभर मान्छे हो होइन। उसको भाडाहरू पनि अब कतिवटा जग्गामा उठ्नु थियो र त्यहाँनिर भाडा लिनु बोलाउँदाखेरि चाहिँ ऊ गएको थियो। त्यति बेला जाँदा भाडा लिएर फर्किँदाखेरि चाहिँ तिनीहरूले चाहिँ एकदम त्यहाँनिर चाहिँ ग्रुप भएर चाहिँ गाडी रोकेर चाहिँ उसलाई हमला गर्यो, कुटपिट गरेको छ। यो चाहिँ हामी मान्दिनँ होइन। यो चाहिँ मैले एफआइआर एकदम दर्ज गराएर लिएर आएको छु। यो चाहिँ छिटोभन्दा छिटो एकदमै एक्सन लिनुपर्छ। त्यो चाहिँ जिग्मी, खरसाङको जिग्मी भन्ने छ होइन। त्यो चाहिँ झन्डा लगाएर एकदम तान्त्रिकको झन्डा लगाएर दिनैभरि ओहोरदोहोर गरेर, यो चाहिँ अनित थापाको पार्टी है होइन। अनित थापाको पार्टीले चाहिँ यो हमला गरेको छ हो। पार्टीबाज गर्नु पाइयो, गाउँमा शान्ति, एकदम शान्ति हुनु पर्यो नि त। आफ्नो आफ्नो जग्गामा पार्टीबाज गर न, तर यसरी मान्छे यहाँनिर मातेर आएर गुन्डागिर्दी गाउँमा आएर कुट्नु थालिसक्यो। अब त आफ्नै गाउँमा आएर घरैमाथि कुट्नु थालेर गइसक्यो। यो हामी मान्दिनँ। एकदम छिटोभन्दा छिटो न्याय चाहिन्छ हामीलाई आज, किनभने यो त एटेम्प्ट टु मर्डर केस हो, एटेम्प्ट टु मर्डर केस हो। मेरो यत्रो यत्रो सानो नानीहरू यहाँ आइज तिमीहरू, यहाँ हेर्नुहोस्, मेरो नानीहरू यति बेला म लिएर आउँदैछु हस्पिटलबाट। यहाँ सानोलाई त तपाईँहरूले देखिरहनु पनि भएको है। यत्रो नानीहरू मेरो आज बुढालाई केही भएको भए त्यहाँनिर होइन, उसलाई हस्पिटलमा एडमिट छ अहिले, अक्सिजनहरू पनि लगायो। मेरो सुगर पेसेन्ट बुढा हो होइन। त्यत्रोजना केटाहरू भएर एकदम ग्रुप भएर त उसलाई उयो हमला गर्नु त भएन नि त। हाँ, के अरे, म हिँड्दैछु नि त, म हिँड्दैछु, बुढाहरू त निकालेको छैनौँ नि त हामीले। हाँ, हामी नारीहरू निक्लिनु पाउँदिन, भोट हाल्नु हामी पाउँदिन, आफ्नो हकमा हामी पार्टीबाजी गर्नु पाउँदिन? पार्टीबाजी त जसले पनि गर्नु पायो नि त, तर गाउँमा यसरी गुन्डागर्दी कहाँ खरसाङबाट आएर गिद्ध पहाडमा त कुट्नु पाएन नि त। गाउँघरमा आएर घरै माथितिर आएर कुटेर यसरी दादागिरी गरेर दिनभरि दिनभरि ओहोरदोहोर मेरो घरदेखिको त्यहाँनिर त्यो त एकदम नजर राखेको रहेछ नि त यिनीहरूले होइन। मेरो बुढा त्यहाँबाट कति बेला निक्लिन्छ, कहाँ जान्छ र यिनीहरूले कुट्नु भनेर चाहिँ झन्डा एउटा गाडीमा झन्डा लगाएर हिँड्दा एउटा लाज पनि हुन्छ त्यस्तो खालके मान्छेहरू चाहिँ। गुन्डागिर्दी यस्तो चाहिँ चल्दैन, हामी मान्दिनँ। यो चाहिँ छिटो न्याय चाहिन्छ हामीलाई चाहिँ छिटोभन्दा छिटो। प्रशासनले पनि त्यो जिग्मी भन्नेलाई चाहिँ पक्रेको छैन, अरू ग्रुपलाई चाहिँ पक्रेको छ हो, त्यसलाई चाहिँ पक्रेको छैन, त्यो कहाँ भागेको छ। छिटोभन्दा छिटो चाहिन्छ हामीलाई चाहिँ हो। मैले पार्टीबाजी गरेको मलाई भन न, आएर मलाई भन, हाँ? म पनि त्यसै बाइँ लगाएर यहाँनिर पोते लगाएर त्यसै बसेको नारी होइन म पनि, हाँ? त्यस्तै थियो भने त्यो केटाहरू त्यस्तै छक्का रहेछ। मसँग आएर गर, बुझिस्? मसँग आएर गर, जे भन्नु छ मलाई गर। तर एउटा मान्छे त्यहाँ गएको मान्छे, भाडा उठाउनु गएको मान्छेलाई त्यसरी ग्रुप भएर एउटा तिनीहरू सल्लाह भएर चाहिँ त्यहाँनिर त्यसरी हङ्गामा गर्नु भएन नि त, हाँ? हमला गरेको छ। मेरो बुढालाई कति लागेको छ, के के लागेको छ, सबै टेस्टहरू भएको छ र अहिले पनि एडमिट भइरहेको छ हो। उसलाई अब्जर्भेसनमा राखेको छ, अक्सिजनहरू पनि लगाएको छ र छिटोभन्दा छिटो न्याय चाहियो हामीलाई। यो गुन्डागिर्दी चाहिँ एकदम चल्दैन। गाउँघरमा आएर यसरी घरैमाथि कुट्नु थालिसक्यो अब चाहिँ। यो चाहिँ हामी मान्दिनँ हो। यो चाहिँ हामीलाई एकदम न्याय चाहिन्छ। मेरो फ्यामिलीलाई चाहिँ केही भयो भने यो चाहिँ तान्त्रिकहरूले चाहिँ जिम्मेदार लिनुपर्छ, अनित दाले जिम्मेदार लिनुपर्छ। किनभने आज मेरो बुढालाई हमला भएको छ, भोलिको दिनमा मलाई कति कति फोनहरू आउँछ, के के गर्नु भन्छ, धम्की दिन्छ होइन। र घरमाथि आएर पनि एकदमै कराउँछ, किन मेरो रोड साइडको घरहरू छ, यहाँनिर झन्डा देखेर पनि दुनियाँभरको भन्दै हिँड्छ हो। किनभने आज मेरो बुढालाई काम, ड्राइभर काम गरेर हिँड्ने, कहाँ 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 हिँड्नुपर्छ, तर त्यसरी टार्गेट बनाएर यसरी हमला गर्नु पाउँदैन। भोलिको दिन मेरो नानीहरू छ, छोरी चेली छ मेरो घरमा दुई दुईजना, केही भयो कतैङ्गर केही भयो भने चाहिँ तपाईँ जिम्मेदार हुनुपर्छ। यस्तो गुन्डा पालेर चाहिँ हुँदैन दादा। तपाईँले चाहिँ यस्तो गुन्डालाई चाहिँ यहाँनिर मातेर हिँडेर त्यस्तो काम चाहिँ गर्नु पाउँदैन।
एकदमै यो मातेर हिँडेर गुन्डागिर्दी देखाएर कति छ, कति छ हौ पैसा, कति छ? यस्तो गरेर मताएर मान्छे यस्तो गुन्डागर्दी गर्ने मान्छेकोमा चाहिँ पैसा कति छ? हँ? त्यस्तो चाहिँ हामी मान्दैनौँ। मेरो फ्यामिलीलाई एकदम यहाँनिर डर भयो हो, डर भयो। पार्टीबाजी पनि गर्नु नपाउने रहेछ, भोट हाल्नु पनि आफ्नो अधिकारमा नपाउने रहेछ हो। यहाँ चाहिँ गुन्डागिर्दी भएको छ, हामी चाहिँ यो मान्दिनँ। मेरो फ्यामिलीलाई भोलिको दिनमा केही भयो भने चाहिँ तपाईँ जिम्मेदार हुनुहुन्छ, किन तपाईँको मान्छेले त्यस्तो गरेको। पार्टीको झन्डा गाडीमा छ, हामी प्रुफ पनि दिन्छौँ हो। हामी चाहिँ यो मान्दिनँ। तपाईँहरूले चाहिँ यो छिटोभन्दा छिटो प्रशासनले चाहिँ यो